ताइवानसँगको तनावसँगै चीनमाथि आक्रमण गरेमा अमेरिकाका सहयोगी देशले उसलाई साथ दिन्छन् कि दिँदैनन्? यो प्रश्न हामीले कल्पना गरेको होइन, बरु अमेरिकाले नै उसका सहयोगी देश जापान र अस्ट्रेलियालाई यस्तो प्रश्न गरेपछि केही देश झस्किएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले भने यस्तो काल्पनिक प्रश्नको जवाफ छैन भन्दै कठोर जवाफ फर्काए र 6 दिने भ्रमणका लागि बेइजिङ पुगे। घटना यतिमा मात्र शान्त हुँदैन। अमेरिकाले रुसलाई युक्रेन युद्ध अन्त्यका लागि 50 दिनको अल्टिमेटम दिएको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटेको भोलिपल्टै नेटोका महासचिव मार्क रुटले रुससँग व्यापार गरे 100% भन्सार लगाउने धम्की दिएका छन्। अमेरिकाले आफ्ना निकट सहयोगी युरोपेली सङ्घ, जापान र दक्षिण कोरियामाथि 1 अगस्तदेखि लागू हुने गरी भन्सार शुल्क लगाएको छ। विश्व राजनीतिमा देखिएका यी परिदृश्य सामान्य होइनन्। अफ्रिकी महादेशमा अमेरिका, बेलायत, फ्रान्स सहितका देशले पकड गुमाउँदै गएका छन् भने चीन र रुससँग उनीहरूको निकटता बढिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ जसरी घरेलु राजनीतिमा बलियो अवस्थामा छन्, त्यसरी नै उनको प्रभाव विश्वभर पनि बढ्दै गइरहेको देखिन्छ। आजको भिडियोमा हामी कसरी विश्व महाशक्ति अमेरिकाले आफ्नो विश्वसनीयता गुमाइरहेको छ अनि अमेरिकासँग तनाव बढिरहँदा रुस र चिनिया ध्रुवतिर कसरी शक्ति केन्द्रीकरण भइरहेको छ भन्ने बारेमा चर्चा गर्दैछौँ। अमेरिकाप्रति उसका सहयोगी देशमा यति बेला जति ठूलो आशंका र अविश्वासको खाडल छ, यति ठूलो आशंका दोस्रो विश्वयुद्धपछि कहिले पनि भएको थिएन। राजनीतिक, व्यापारिक र शैक्षिक क्षेत्रमा ट्रम्प प्रशासनले आज कस्तो नीति अवलम्बन गर्छ र भोलि कस्तो नीति अपनाउँछ भन्ने निश्चित छैन। त्यसैले हिजोका दिनमा अमेरिकाको साथमा रहेका कतिपय देश खुलेर चीनसँग हात बढाइरहेका छन् भने कतिपय देश सीधा रूपमा चीन र रुसको पक्षमा नभए पनि तटस्थताको नीति अपनाउन सुरु गरेका छन्। यसको सबैभन्दा पछिल्लो उदाहरण हो अस्ट्रेलिया। अमेरिकालाई अस्ट्रेलियाई सेनालाई कुनै युद्धमा पठाउने निर्णय सोही समयको सरकारले गर्ने जवाफ फर्काएर चीन आएका प्रधानमन्त्री एन्थोनी अल्बानिजले चिनिया प्रधानमन्त्री ली चियाङ, राष्ट्रपति सी जिनपिङ तथा साङ्घाईका पार्टी प्रमुख चेन जिनिङ लगायतका नेताहरूसँग भेट गर्दै अस्ट्रेलिया र चीन बीचको व्यापार मजबुत बनाउने विषयमा छलफल गरेका छन्। ट्रम्पले आफ्नो सर्वोच्चता स्थापित गर्न भन्सार शुल्क र धम्कीको भाषा प्रयोग गरिरहेका छन्। कुनै देशले आफ्नो भनाइ मानेन भने तत्कालै भन्सार शुल्क लगाइहाल्ने नीति ट्रम्पले लिएका छन्। अमेरिकासँगको व्यापारमा नाफा कमाइरहेका कतिपय देशले उनको भनाइ माने पनि जसको अमेरिकासँग व्यापार घाटा छ उसले ट्रम्प प्रशासनको आग्रहलाई स्वीकार गर्न छाडेका छन्। निर्यातभन्दा आयात बढी गर्ने र अमेरिकासँग व्यापार घाटा भएको देश ब्राजिलले भन्सार शुल्क बढाउने ट्रम्पको धम्कीको प्रतिवाद गरेको छ। अब यो सूचीमा अस्ट्रेलिया पनि थपिएको छ। अस्ट्रेलियासँग व्यापार धम्कीले काम नगरेपछि अमेरिकाले सुरक्षा गठबन्धनको प्रयोग गर्न खोजेको छ। दोस्रो विश्वयुद्धपछि सुपर पावरका रूपमा उदाएको अमेरिकाले सुरक्षा ग्यारेन्टी गरेका दक्षिण कोरिया र जापान जस्ता देशलाई समेत ट्रम्पले व्यापारमा 25% कर लगाएका छन्। अमेरिका फर्स्टको नीति अनुसार आफ्नो सेनामा बढी खर्च गर्न र साझा सुरक्षाको जिम्मेवारीमा आफ्नो भागको जिम्मेवारी लिन दबाव पनि दिइरहेका छन्। ट्रम्प प्रशासनले संसारभर लगाएको बेसलाइन भन्सार त कतिपय यस्ता क्षेत्रमाथि समेत लागेको छ जहाँ मानव बस्ती समेत छैन। अमेरिकाले 3 अप्रिलमा घोषणा गरेको करबाट उसका कुनै पनि मित्र राष्ट्र खुसी थिएनन्। युरोपसँग यति बेला ऐतिहासिक रूपमा सम्बन्ध बिग्रिएको छ। त्यसबेला अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले अमेरिकी कदमलाई कुनै मित्रले चाल्ने कदम नभएको बताएका थिए भने जापानले यो मुद्दा विश्व व्यापार सङ्गठनसम्म लैजाने चेतावनी दिएको थियो। एकातिर अमेरिकाका सहयोगी राष्ट्रको विरोध र अर्कोतिर चीनले जवाफी भन्सार शुल्क लगाउने नीति लिएपछि ट्रम्पले 90 दिनका लागि भन्सार शुल्क स्थगित गरेर चीनसँग व्यापार युद्धमा होमिए। तर चीनले अमेरिकी प्रविधि तथा अटोमोबाइल कम्पनीका लागि अत्यावश्यक दुर्लभ अर्थ मेटेरियल्सको आपूर्ति पूर्ण रूपमा रोकेर अन्य वस्तुमा अमेरिकाले बढाएकै स्तरमा भन्सार बढाएपछि ट्रम्प सी जिनपिङका अघि झुक्न बाध्य भए। चीनलाई व्यापार युद्धमा हराउन नसकेपछि ट्रम्प यति बेला ताइवान कार्ड खेल्न खोजिरहेका छन्। चीनसँगको खतरा देखाएर अमेरिकाले ताइवानलाई ठूलो मात्रामा हतियार बेच्दै आएको छ। चीनले ताइवान आफूबाट अलग भएको एक प्रान्तका रूपमा जुनसुकै बेला चीनमा मिलाउने बताउँदै आएको छ। ताइवानको सुरक्षाका नाममा अमेरिका प्रशान्त क्षेत्रमा प्रवेश गरेमा जापान र अस्ट्रेलियाको सहयोग अनिवार्य बन्छ। जापानसहित प्रशान्त क्षेत्रमा अमेरिकाका हजारौं सैनिक तैनात छन्। एन्थोनी अल्बानिजभन्दा ठिक अघिल्ला प्रधानमन्त्री स्कट मोरिसनको समयमा अमेरिका र अस्ट्रेलिया बीचको सम्बन्ध निकै घनिष्ठ थियो। यही समयमा सन् 2021मा अमेरिकाले बेलायत र अस्ट्रेलियासँग मिलेर एउटा सुरक्षा गठबन्धन अकुस बनाएको थियो। तर अल्बानिजले अमेरिकाको भन्सार धम्कीसँगै चीनसँग व्यापार र रोजगारीबारे वार्ता अघि बढाएका छन्। यो सोची बुझिकन चालेको कदम हो, किनकि अस्ट्रेलिया अमेरिकासँग व्यापार घाटामा छ भने चीनसँगको व्यापारमा अस्ट्रेलिया नाफामा छ। सन् 2024को तथ्याङ्क अनुसार अमेरिका र अस्ट्रेलिया बीच करिब 51.3 बिलियन डलरको व्यापार हुँदै आएको छ, जसमध्ये अमेरिकाले अस्ट्रेलियालाई 34.6 बिलियन डलरको सामान बेचेको थियो भने अस्ट्रेलियाले अमेरिकामा 16.7 बिलियन डलरको सामान बेचेको थियो। यसको सिधा हिसाब हो, अमेरिकाले हरेक वर्ष अस्ट्रेलियासँगको व्यापारमा 18 बिलियन डलर कमाउँदै आएको छ। अब अमेरिका र अस्ट्रेलियाको जति व्यापार साझेदारी छ त्योभन्दा 6 गुणा बढी व्यापार चीनसँग हुन्छ। सन् 2023-24को तथ्याङ्क अनुसार चीन र अस्ट्रेलिया बीच 312 मिलियन अस्ट्रेलियन डलर बराबरको व्यापार हुन्छ। यसमध्ये अस्ट्रेलियाले चीनमा 212 बिलियन डलरको निर्यात गर्छ। यस्तो अवस्थामा चीनसँग 100 बिलियन डलरभन्दा बढीको सामान आपूर्ति गरे पनि अस्ट्रेलिया करिब 100 बिलियन डलरकै व्यापार नाफामा हुन्छ। यति मात्र होइन, अस्ट्रेलियाले चीनसँग पर्यटनबाट समेत ठूलो आम्दानी गर्दै आएको छ। सन् 2024मा चीनबाट अस्ट्रेलिया गएका पर्यटकले मात्रै त्यहाँ 9.2 बिलियन डलर खर्च गरेको तथ्याङ्क छ। अघिल्ला प्रधानमन्त्री स्कट मोरिसन प्रो अमेरिकन थिए, त्यसैले चीनसँगको व्यापारमा ठूलो फाइदामा हुँदाहुँदै पनि चीन विरुद्ध अमेरिकाको पक्षमा उभिएका थिए। तर लेबर पार्टीका नेता अल्बानिजले चीनसँगको सम्बन्धमा सन्तुलनको नीति अपनाइरहेका छन्। उनले चीन बाहेक जापान, दक्षिण कोरिया, भारत, इन्डोनेसियासँगै आसियान देशसँग पनि सम्बन्ध बलियो बनाउने नीति लिएका छन्। त्यसैले एकपटक फेरि अमेरिकाले अकुस गठबन्धनलाई सक्रिय बनाउने बताइरहेको छ। अमेरिकाले आफूलाई यति चतुर देखाउन खोजिरहेको छ कि उसले त्यसका लागि अन्य सदस्यसँग छलफलमा जोड दिएको छ, जबकि अकुस गठबन्धनमा अमेरिका र अस्ट्रेलिया बाहेक बेलायत मात्रै सदस्य छ। अमेरिकाले अस्ट्रेलियामाथि पनि चीनको खतरा देखाएर अरबौं डलरका सबमरिन निर्माण गर्ने सम्झौता गराएको छ, जसबाट अमेरिकालाई ठूलो लाभ हुन्छ। अमेरिका नेतृत्वको उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका महासचिव मार्क रुटले चीन, भारत र ब्राजिललाई रुससँगको व्यापार जारी राखेमा 100% भन्सार शुल्क लगाउने धम्की दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटे लगत्तै ग्लोबल साउथका यी देशमाथि नेटो प्रमुखले धम्की दिएका हुन्। यो निकै गम्भीर घटना हो, जसबारे यहाँ छोटो चर्चा गर्दैछौँ। आफू राष्ट्रपति बनेमा 24 घण्टाभित्र युद्ध रोकाउने दावी गरेका ट्रम्पले पद सम्हालेदेखि नै युक्रेनी राष्ट्रपतिलाई धम्क्याए। आफ्ना पूर्ववर्ती जो बाइडेनलाई मूर्खको संज्ञा दिँदै युक्रेनलाई रुस विरुद्धको युद्धमा दिएको 300 बिलियन डलर तिर्न वा युक्रेनका दुर्लभ खनिज दिन दबाब दिए। ऋण तिर्ने अवस्था नभएपछि खनिज सम्झौता गर्न व्हाइट हाउस पुगेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई ट्रम्प र उपराष्ट्रपति जेडी भेन्स मिलेर 28 फेब्रुअरीमा सञ्चार माध्यमकै अघि नजित्ने युद्धमा जुवा खेलिरहेको भन्दै धम्क्याए। अमेरिकाले युक्रेनलाई रुससँग युद्धविराम र शान्ति वार्ताका लागि रुसले कब्जा गरेको जमिन छाड्नुपर्ने र बिना शर्त युद्धविराम गर्न सहमत हुनुपर्ने भन्दै दबाब दिँदै आएको थियो। तर युक्रेन युद्धमा रुसलाई गलाउन नसकेपछि ट्रम्प आफै युक्रेनलाई हतियार दिने र रुसमाथि दबाब बढाउने योजनामा पुगेका छन्। अमेरिकाले यस्ता हतियार नेटोलाई दिनेछ, नेटोबाटै यी हतियार युक्रेन पुग्नेछन् र रुसमाथि निशाना बनाइनेछ। केही दिन अघि मात्रै फाइनेन्सियल टाइम्सले ट्रम्पले जेलेन्स्कीलाई हामीले दिएका हतियारबाट मस्कोमा निशाना बनाउन सक्छौ भनेर प्रश्न सोधेको रिपोर्ट सार्वजनिक गरेको छ। यसका पछि तीन प्रमुख कारण छन्। पहिलो, ट्रम्पले पुटिनलाई युद्धविराम गर्न सहमत गराउन सकेका छैनन्। दोस्रो, ट्रम्पको आग्रहलाई पुटिनले सम्पूर्ण रूपमा बेवास्ता गरेका छन्। यसले विश्वव्यापी रूपमै ट्रम्पको वर्चस्ववादी चरित्रमा क्षति पुगेको छ र अमेरिकाका सहयोगी देशले अब ट्रम्पका धम्की सुन्न छाडेका छन्। तेस्रो, दुर्लभ खनिजका लागि अमेरिकाले युक्रेनसँग सम्झौता गरेको छ, तर रुसले पछिल्लो समय डोनेट्स्क क्षेत्रमा यस्ता गाउँमाथि कब्जा गरेको छ जुन लिथियमको भण्डार थियो। यो भण्डार अमेरिका र युक्रेन बीचको नयाँ आर्थिक साझेदारीको मुख्य अस्त्र हो।
अमेरिकाले युक्रेनलाई युद्धमा गरेको सहयोगको बदलामा जुन दुर्लभ खनिज लैजाने सपना देखेको छ, त्यसमाथि रुसी कब्जा भएमा त्यो सपना कहिल्यै पनि पूरा हुने छैन। त्यसैले ट्रम्प युक्रेनलाई हतियार दिएर रुसलाई दबाब दिने र युद्धविराम गर्न बाध्य पार्ने नीतिमा लागेको देखिन्छ। अर्कोतर्फ रुसलाई अल्टिमेटमसहित 100% भन्सार लगाउने धम्कीले अमेरिका आफै एक्सपोज भएको छ र उसको दोहोरो चरित्र उदाङ्गिएको छ। फेब्रुअरी 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेसँगै अमेरिकाले रुसमाथि प्रतिबन्ध लगाएको छ र व्यापार ठप्प छ। यदि व्यापार नै ठप्प छ भने त्यहाँ कसरी 100% भन्सारको कुरा आउँछ? वा बाहिरी रूपमा प्रतिबन्ध भन्दै भित्रभित्रै व्यापार चालु थियो? जब अमेरिका आफैले रुससँग व्यापार गरिरहेको छ भने नेटोका महासचिवले भारत, चीन र ब्राजिललाई रुससँग व्यापार रोक्न धम्की दिनु अर्को जगहसाई होइन र? भारत विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक र संसारका सबै देशका लागि व्यापारको आकर्षक गन्तव्य हो। अमेरिकाले भन्सार लगाउने धम्की दिएसँगै भारत अमेरिकासँग व्यापार सम्झौता गर्ने प्रयासस्वरूप वासिङटनमा सक्रिय छ। यही समयमा भारतका विदेश मन्त्री एस जयशङ्करले 15 जुलाईमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरेका छन्। साङ्घाई सहयोग सङ्गठन एससीओको विदेश मन्त्री स्तरीय बैठकमा सहभागी हुन गएका समयमा यो भेट भएको हो। भारतीय विदेश मन्त्रीले 2020मा गलवानमा दुई देशका सेनाबीच झडप भएपछि पहिलो पटक चिनिया राष्ट्रपतिसँग भेट गरेका हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि आगामी अगस्त सेप्टेम्बरमा चीन भ्रमणमा जाने चर्चा भइरहेको छ। केही महिना अघि मात्रै मोदीले अमेरिका भ्रमण गरेका थिए। त्यही भ्रमणका समयमा ट्रम्पले भारतमाथि भन्सार कर घोषणा गरेका थिए भने मोदी फर्किएकै मिति पारेर अमेरिकाबाट अवैध आप्रवासीको जहाज पनि भारत आइपुगेको थियो। ट्रम्पले अघिल्लो महिना भारत र पाकिस्तान बीचको सङ्घर्ष रोकेको र यसलाई दुई परमाणु शक्ति बीचको युद्ध रोकाएको दावी गरेका थिए। ट्रम्पले दर्जनौं पटक आफूले युद्ध रोकाएको बताए पनि मोदीले यसबारेमा कुनै प्रतिक्रिया दिएका छैनन्। भारतीय विदेश मन्त्री चीनमा रहेका बेला पनि ट्रम्पले भारतको बजार अमेरिकाका लागि छिट्टै खुला हुने र व्यापार सम्झौता हुन लागेको दावी गरिरहेका छन्। अमेरिकाले भारतीय सामानमा इन्डोनेसियालाई जस्तै झन्डै 19% भन्सार लगाउने चर्चा चलिरहेको छ। यदि यस्तो भयो भने भारतीय किसानले ठूलो क्षति बेहोर्नु पर्नेछ। यस्तो अवस्थामा भारत चीनसँग सम्बन्ध सुधारको दिशामा अघि बढ्न खोजेको देखिन्छ। जतिबेला युक्रेनमाथि हमलासँगै रुसमाथि अमेरिका र पश्चिमा देशले प्रतिबन्ध लगाएका थिए, त्यसबेला अफ्रिकी देशका नेताहरूको डेलिगेसन नै मस्को पुगेको थियो। गत मेमा संसारभर चर्चामा रहेका अफ्रिकी मुलुक बुर्किना फासोका राष्ट्रपति इब्राहिम ट्राओरेको रुस भ्रमण सबैका लागि चासोको विषय बन्यो, किनकि लामो समयदेखि फ्रान्सको दबदबा कम गर्दै उनले रुस र चीन जस्ता देशसँग निकट हुने निर्णय लिएका छन्। अमेरिकाले गत अप्रेलमा सबै देशमाथि रेसिप्रोकल कर घोषणा गरेपछि चिनिया राष्ट्रपति सी जिनपिङले स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजलाई मस्कोमा स्वागत गरेका थिए भने उनले दक्षिण पूर्वी एसियाली देशहरूको भ्रमण गरेर व्यापार साझेदारीसहित रणनीतिक विषयमा कुराकानी गरेका थिए। यसै महिनाको सुरुमा 2 वर्षदेखि प्रतिबन्धित रहेको जापानसँगको सी फुडको व्यापार चीनले खुल्ला गरेको छ। रुसले युक्रेनमाथि हमला गरेपछि प्रतिबन्धको धम्की दिए पनि रुसको इन्धनमाथिको निर्भरताका कारण युरोपेली देशहरू पूर्ण रूपमा कार्यान्वयन गर्न सकेनन्। प्रशान्त क्षेत्रमा लामो समयदेखि अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू समेत अमेरिकाको पछिल्लो व्यापार नीति जस्ता कारणले असुरक्षित महसुस गरिरहेका छन्। विगतमा अमेरिकाले यो क्षेत्रका देशमाथि चिनिया आक्रमण वा चीनको बढ्दो सैन्य शक्तिलाई देखाएर हतियार कारोबारदेखि सैन्य शक्तिको परिचालन गर्दै आएको थियो। तर यति बेला परिस्थितिमा बदलाव आएको छ र यी देशहरू अमेरिकासँग टाढा भएका छन्। लामो समय रुसको पक्षमा उभिएको भारत बिस्तारै अमेरिका निकट हुँदै थियो, तर यति बेला भारतका लागि अमेरिका नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तै अवस्थामा पुगेको छ। अमेरिकी सैन्य सङ्गठन सिटोको सदस्य रहेको पाकिस्तान यति बेला चीनसँग सैन्य साझेदारी गरिरहेको छ। यी सबै परिघटनाले अमेरिकामाथिको विश्वास कमजोर भएको देखाउँछन्। यही समयमा विश्वव्यापी रूपमा चीनको प्रभाव भने विस्तार हुने क्रममा छ। सिङ्गो पश्चिमा शक्तिहरूले रुसमाथि प्रतिबन्ध लगाएको समयमा पनि चीन र रुसको साझेदारीले गति लिएको छ। रुस र उत्तर कोरिया बीचको सैन्य तथा व्यापारिक साझेदारी सुरु भएको छ। अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिने रुस पहिलो देश बनेको छ भने इरानले समेत चीन र रुससँग सम्बन्ध विस्तार गरेको छ। अमेरिका र इजरायलको हमलासँगै इरानले चीनबाट अत्याधुनिक हतियार, लडाकु विमान र मिसाइलहरू खरिद गर्न सुरु गरेको छ। यसबाट प्रष्ट रूपमा भन्न सकिन्छ कि अमेरिकाको विश्वसनीयता वैश्विक स्तरमा घट्दै जाँदा चीन र रुस जस्ता देश नयाँ शक्ति केन्द्रका रूपमा उदाएका छन्।
शिलापत्र।